सम्माननीय सभामुख महोदय, अब यो संसदको यो अर्को नियमित जो प्रधानमन्त्रीको जवाफ हामीले नियमित मागि नै रहेका छौँ, तर योभन्दा अलिकति पर जान मन लाग्यो। आज सम्माननीयज्यूलाई म अपिल गर्न चाहन्छु, संसदप्रति सरकार चाहिँ जवाबदेही हुने वा हुने हो होइन, हुनुपर्ने हो या होइन? किनभने जुन आर्थिक विधेयक आयो यो संसदको सम्पत्ति हो। त्यो संसदको सम्पत्ति अर्थमन्त्रीज्यूले संसदमा पेसै नगरी भकाभक चेन्ज गर्नुहुन्छ कसको स्वार्थमा? र अर्को सबभन्दा ठुलो कुरा सम्माननीय सभामुखज्यू, यो देश चाहिँ गाउँका किसान, मजदुर र सामान्य नागरिकले बिगारेका होइनन्। देशलाई कमजोर बनाउने काम चाहिँ सत्ता र शक्तिमा पुगेका तर इमान्दार नभएका र जवाबदेही नसक्ने मान्छेहरूले नै आजसम्म यो देश बर्बाद पारेका हुन्। आज म भन्न चाहन्छु, करका दर हेरफेर गर्ने, करका दर नियम गर्ने नियममा अहिले धेरै यहाँ अर्थमन्त्री भइसक्नु भएको मान्छे पनि हुनुहुन्छ, कसलाई थाहा हुन्छ? नेपाल सरकारका सचिवलाई पनि थाहा हुँदैन त्यो कुरा। त्यो सीमित अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन। तर आज सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो? अनि सरकारले छानबिन समिति बनाउँछ, बडा गजबको, आफै छानबिन समिति बनाउने अनि कर्मचारीलाई डाम्नेतिर जान्छ। हामीलाई थाहा छैन, बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिनपर्छ। र सम्माननीय सभामुख महोदय, करका नीति मात्र होइन, संसदको सम्पत्तिमाथि चलाइएको छ। र अर्को विषयवस्तुमा प्रवेश गरेँ, यहाँ शिक्षा मन्त्रीजी हुनुहुन्छ भने भनिदिनु होला। यो पहिला पहिला एउटा आउने गर्थ्यो, आदेशमाथि आदेश, परमादेशमाथि परमादेश। अहिलेको सरकारले पनि आदेश दियो, फी लिनु हुँदैन, भर्ना फी भनेर। म आज यो देखाउन चाहन्छु, यो प्रत्येक विद्यालयको के गरेको छ यहाँ नाम चेन्ज, कसैले के भनेका छन् यहाँ, कसैले तपाईँको सहयोग रसिद, कहिले वार्षिक सहयोग, नाम चेन्ज गरेर भक्काभक फी लगेर तपाईँको देशभरि बर्बाद पारिएको छ। त्यो भएको हुनाले यो कार्यान्वयन गरियोस्। र अर्को सरकारलाई म जाँदा जाँदै भन्न चाहन्छु, सत्तापक्षका माननीयज्यूलाई सभामुख मार्फत भन्न चाहन्छु, म अलिकति पुरानो हो तपाईँहरूभन्दा, एक वर्ष एक कार्यकाल। पहिला पनि यस्तै हुन्थ्यो, सरकारका मन्त्रीले गलत गर्थे, आफै छानबिन समिति बनाउँथे र आफैलाई आफै निर्दोष साबित गर्थे, अनि बिचरा संसदमा ताली पट्काउँथे, जनता वाक्क भएर भदौ 23-24 भयो। तपाईँहरूलाई ध्यानमा राख्नुहोस्, देशका बहालवाला मन्त्री र देशको अर्थमन्त्रीमाथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुपर्छ हामी। किनभने यो सामान्य कुरा होइन। यो आज देशका अर्थ करका दरहरू हेरफेर गर्ने सूचना लिक गरेर आज कसरी आयो त्यो सूचना, त्यो सामान्य कुरा हो। अनि भन्सारको एउटा कर्मचारीलाई थाहा हुने कुरा हो त्यो, कसलाई थाहा हुन्छ? जम्मा 3जना मान्छेलाई थाहा हुन्छ यो देशमा तपाईँको अर्थमन्त्री करका दरमा। एउटा अर्थमन्त्री, यदि चाह्यो भने अर्थ सचिव, यदि चाहेपछि राजस्व सचिव, यदि अर्थमन्त्रीले अनुमति दिनुभयो भने कसरी सूचना लिक भयो? यो ठुलो अपराध हो र सुशासनको आँटमा बनेको सरकार हो यो। यो सरकार र अहिले सरकारको जुन 182 सिट आएको छ, 181 82, तपाईँ हामीले कुनै काम गरेर आएको होइन, जनता वाक्क भएर सुशासन हुन्छ भनेर आएका हुन्। अहिले कुशासनको बाटोतिर नलाग्नुहोस्, म तपाईँलाई अपिल गर्न चाहन्छु।
भनाइ छोट्याउँ मान्य सदस्य।
त्यही भए हुनाले सम्माननीय सभामुखज्यू, मन्त्रीमाथि छानबिन हुन्छ, पूर्व मन्त्रीमाथि आफै छानबिन गर्ने, आफै निर्दोष हो भन्ने संसदीय छानबिन गरौँ न। पहिला प्रतिपक्षमा आउँदाखेरि हामीले मागेका थियौँ त, संसदीय छानबिन समिति गरौँ, अर्थमन्त्रीमाथि नितान्त छानबिन हुनुपर्छ, यो राजद्रोह हो, यस्तो गर्न पाइँदैन। सम्माननीय सभामुखज्यू, म त्यही अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।